यस्तो बाटोमा त यार चोरहरू पनि लाग्छ भन्ने सुनेको थिएँ, त्यही भएर आज अलि मान्छे कम छ, नत्र मान्छेहरू धेरै आउँछ नि, भ्यू हेर्नलाई सबै आउँछ। Hello guys, welcome to my new vlog. आजको ब्लगमा चाहिँ हामीहरू यहाँ बुढा नीलकण्ठदेखि काठमाडौँ देखिने ठाउँमा गइरहेछौँ। आजको ब्लगको स्टार्ट चाहिँ हामी यहीँदेखि बुढा नीलकण्ठदेखि नै गरिरहेछौँ, किनभने हाम्रो यता आउने प्लान चाहिँ केही थिएन, तर पनि ठ्याक्कै अब जाने भने साथीले फेरि हामी सिधै बुढा नीलकण्ठ आयो। अब हामी बुढा नीलकण्ठ पुगिसक्यो। बुढा नीलकण्ठदेखि त्यहाँ काठमाडौँ देखिने, काठमाडौँको त्यो पुरै भ्यू देखिने ठाउँमा जानलाई अब उकालो चढ्नुपर्ने रहेछ। त्यो उकालोमा छौँ अहिले हामीहरू। हामी दुइटै कहाँ जाने हामी भनिदिनु पऱ्यो ल।
हामी अब यहाँ अब बुढा नीलकण्ठको पुरै काठमाडौँ दृश्य देखिने ठाउँमा हामी जाने भन्ने उद्देश्यले आएको हो। अब हेरौँ कहाँ कहाँ गइन्छ, कस्तो हुन्छ। अब अरू जानकारी तपाईँहरूलाई बिस्तारै दिँदै गरौँला, अहिलेलाई छुट्यौँ।
अनि हामीहरू चाहिँ तपाईँहरूलाई के भन्दाखेरि त्यो एउटा मूर्ति थियो नि बुढा नीलकण्ठको मन्दिरमा, एउटा पानीमा नै सुतेको मूर्ति थियो नि, त्यो मूर्ति देखाउन चाहन्थ्यो। अब त्यो मूर्तिदेखि हामी माथि आइसक्यो। अब एकछिनपछि तल जाँदाखेरि त्यो नि देखाउँछौँ। अनि यहाँ धेरै उकालो रहेछ, उकालो चढिरहेको छौँ अहिले।
हामीले पिरोल्दै हामीलाई त
हामी चाहिँ अहिले 5 मिनट जति माथि हिँडिसक्यौँ। फेरि नि अझ त धेरै रहेछ माथि हिँड्न, गाडीमा आउनुपर्ने रहेछ। हामी त हिँड्न सकिहाल्छौँ भनेर आयो। अब ठिकै छ, हिँडेर जाऊँ।
हामी अब नजिकै पुग्दैछौँ। यहाँ हेर्नुहोस्, पुरै स्विमिङ गर्दै केटाकेटीहरू। अब यस्तै यस्तै हामी अब पुग्न लाग्छौँ, लास्ट लास्ट अब पुग्न पुग्न लाग्छौँ भनौँ।
ओ मैले यहाँ जानु, यहाँ कहाँ छ नि यार?
अब पुरै पुरै जङ्गल माथितिर तपाईँलाई माथि पुगेर अबको दृश्य देखाउनेछौँ। यस्तै छ, अब गइरहेछौँ, हेरौँ कहाँ पुगिन्छ, के हुन्छ, कस्तो हुन्छ।
स्टार्ट गरेँ। तर यार यस्तो बाटोमा त यार चोरहरू पनि लाग्छन् भन्ने सुनेको थिएँ, त्यही भएर अब हामीले अर्को बाटो जानुपर्ने रहेछ। यो बाटो आइसक्यो, लगभग हामी नजिक नजिक पुगिसक्यौँ।
बल्ल बल्ल बाटो थाहा भयो गाइज। अब मान्छेहरू पनि आउँदैछन् पछाडि पछाडि। अब यस्तै हो, अब चाहिँ पुगिन लाग्यो जस्तो छ। अब दृश्यहरू पनि अब अलिअलि देखिन लागिसक्यो। अब जङ्गलमा छौँ हामी। अब चाहिँ माथिबाट तपाईँले एकदम सुन्दर दृश्य देखाउनेछौँ।
फाइनली गाइज हामी आधी घन्टा हिँडेर हामी माथि पुगिसक्यौँ। फेरि माथिदेखि अब भ्यू चाहिँ राम्रो देखिने रहेछ। अब माथिदेखि हामी भ्यू देखाउँछौँ। यहाँदेखि चाहिँ भ्यू राम्रो देखिने रहेछ। यहाँदेखि यो रुखले छोप्यो बिचको भ्यू चाहिँ यहाँ एयरपोर्ट सेयरपोर्ट त्यहाँनिरको जोरै
अब यहाँ डाँडाको भ्यू चाहिँ अब देखिहाल्यो। अब यहाँ चाहिँ एउटा गुम्बा रहेछ।
भित्र जानु दिने अहिले
गुम्बा चाहिँ यस्तो रहेछ। अब शनिबारको दिन चाहिँ बन्द हुने रहेछ। अब शनिबारको दिन चाहिँ अब घुम्ने मान्छेले शनिबार चाहिँ नआउनु होला भन्दै अब ल फाइनली गाइज हामीलाई भित्र जान चाहिँ दियो। बल्ल बल्ल हामी अब भित्र चाहिँ पस्न लाग्छौँ। अब यस्तै भनौँ, गुम्बामा पुगेर पनि तपाईँले दृश्य देखाउनेछौँ अहिले।
माथिको
यो सिँढी चढ्दै मान्छेहरू गएछन्। ऊ गुम्बा चाहिँ त्यहाँ छ। हामी पनि अब पुगिरहेछौँ भनौँ त्यतै। तपाईँहरूलाई त्यहाँ पुगेर मजाले त्यहाँबाट पनि काठमाडौँ पुरै देखिने गरी यो देखाउनेछौँ। हामी चाहिँ अब यो सिँढीमा दुइटै अब थाक्दै यसै आइहाल्यौँ। आइहालेपछि के गर्नु, अब हेरेर त जानै पर्यो। त्यही भएर अब माथि गुम्बा पुगेपछि पनि तपाईँले देखाउनेछौँ।
ल हामी ठ्याक्कै गुम्बाको अगाडि पुगिसक्यौँ। उता चाहिँ सिसा छ, सिसाभित्र चाहिँ मूर्ति छ, दामी छ ठाउँ चाहिँ दामी छ। यहाँदेखि तल यहाँ चाहिँ फोटो खिच्नु चाहिँ अब रुममा पुग्न थालिसक्यौँ, किनभने अब मन्दिर देखाउँछु भनेको थियो। मन्दिर देखाउनलाई चाहिँ त्यहाँ अलि कुनै फाइट पऱ्यो एउटा केटाहरूको, त्यहीँका लोकल केटाहरूको फाइट पऱ्यो। अनि त्यही भएर त्यहीँदेखि हामी बाहिर आएर सिधै घर आयौँ। त्यही भएर अहिले ढिलो नै भइसक्यो त्यो यताउता हुँदाखेरि। त्यही भएर अब अर्को ब्लगमा भेटौँ ल।